ओम श्री गुरु वसिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमः, योग वासिष्ठ महारामायणाय नमो नमः। समादरणीय श्रोतृवृन्द, यहाँहरूलाई मैले योग वासिष्ठ महारामायण निर्माणको पूर्वार्धमा भएको एउटा महत्त्वपूर्ण कथा प्रसङ्गमा लगिरहेको छु। त्यहाँ एकजना राजा शिखीध्वज र रानी चूडालाको बिचको कथा प्रसङ्ग छ, त्यसमा लैजाने प्रयास गर्दैछु। र यसरी राजा शिखीध्वज वनमा गएर पनि शान्ति नपाएको र देवव्रत बनेर रानी चूडाला सम्झाउँदा पनि राजा नसम्झिरहेको अवस्थामा रानीले गरेका प्रयासहरू यहाँ केही प्रयासहरू म भन्दैछु। एकपटक रानीले भन्दै थिइन्, महाराज तपाईँले सुन्नु भएन, म अर्को गुरु, तपाईँले बुझ्नु भएन, म अर्को गुरु खोज्ने प्रयासमा छु, त्यो खोजेर तपाईँहरूलाई म यहाँ ल्याउने प्रयास गर्नेछु भनेर उनी बिदा भएकी थिइन्। र बिदा भएर उनी फेरि दोहोऱ्याएर अनि राजा शिखीध्वज कहाँ जाँदाखेरि उनी कुम्मज भएर गए। राजाले त चिनेनन्। कुम्भज भनेको घडाबाट उत्पन्न भएका ऋषि, कुम्भज ऋषि नै नामै हो। अनि आफै त्यो बनेर गइन् र भन्न चाहिँ के भनिन् भने, महाराज सुन्नुहोस्, तपाईँलाई विश्वास लाग्दैन होला, उहाँ कस्तो हुनुहुन्छ भने उहाँ नारदका पुत्र हुनुहुन्छ भने। अब नारदका पुत्र कसरी? नारद त ब्रह्मचारी मान्छे। एकपटक नारद आफ्नो यात्राको क्रममा स्वर्गङ्गामा घुम्दै थिए। त्यस बेलामा एउटा नदीमा उनी चाहिँ अप्सराहरू स्नान गर्दै थिए। त्यो अप्सराहरू स्नान गरिरहेको बखतमा त्यो एउटा उनी त्यो उनीहरू नाङ्गै थिए। त्यो बेला नाम गरेको जुन नदीमा, स्वर्गङ्गा नदी हो यो, अनि त्यो नदीमा उनी स्नान गर्दाखेरि उनले देखे त्यहाँ र अप्सराहरूको त्यो चर्तीकला भनौँ न, नाङ्गै नाङ्गै खेल्ने चर्तीकला देखेर मोहित भए। मोहित भएर उनी डङरङ्ग लडे, लडिसकेपछि वीर्य पतन भयो भनेर लेखिएको छ। अब त्यसपछि त्यो के गरे भने एउटा त्यो ब्रह्माजीले त्यसलाई समेटेर एउटा घडामा राखे, त्यसमा दुध हालिदिए, घिउ हालिदिए र त्यसपछि केही समयपछि त्यो बालक बनेर निस्क्यो र त्यसको नाम चाहिँ कुम्भज भनेर ब्रह्माजीले राखिदिए। महाराज, उहाँ चाहिँ त्यही कुम्भज ऋषि अर्थात् नारदका ऋषि हुनुहुन्छ। नारद किन त्यस्तो चाहिँ भए भने हाम्रो शरीरमा दुई प्रकारको एउटा अज्ञ र ज्ञ शरीर हुन्छ। कहिले कहिले अनायास अज्ञ शरीरमा व्यक्ति गएको बखतमा वासनायुक्त बनिदिन्छ र ऊ एक प्रकारले मूढ अवस्थामा भइदिन्छ। त्यही अवस्था नारद ऋषिलाई पनि भएको, बडे बडे ऋषि, ठुला ठुला ऋषि तपस्वीहरूलाई पनि यो अवस्था कहिलेकाहीँ सिर्जना हुन्छ। त्यसैले विवेक अथवा होस भन्ने सबैको जरुरी छ। म ज्ञमा छु कि अज्ञमा छु भन्ने कुराको होस हुनु जरुरी छ, किनभने त्यो ज्ञ शरीर र अज्ञ शरीर दुइटै क्रियाशील रहन्छ सबैको भनेर यसरी त्यहाँ सम्झाउने प्रयास गर्नुभयो। त्यति मात्र होइन, उहाँले के भन्नु त भने एउटा नजिक होस् वा टाढाका वस्तुहरूसित आसक्ति हुने र अनासक्ति हुने काम चाहिँ त्यसको मूल कारण चाहिँ जीवतत्व हो। जीवतत्व केही गर्छ त भने जीवतत्व, हरेक व्यक्तिको जीवतत्व चाहिँ उसको चक्रहरू अथवा कुण्डलिनी चक्रहरूमा प्रवेश गर्ने प्रयास गरिरहेको हुन्छ। नाडी इला पिङ्गला सुषुम्ना नाडी भएर मेन सुषुम्ना नाडीमा जीवतत्व प्रवेश गर्छ र प्रवेश गरेर त्यहाँ ज्ञ शरीर, अज्ञ शरीर, सुख शरीर, दुःख शरीर, चञ्चल शरीर, अचञ्चल शरीरको निर्धारण गर्छ, नाडीहरूको सहायताले गर्छ। र यदि जीवतत्व सुख शरीरमा प्रवेश गर्यो सुखद अनुभूति हुने, दुःख शरीरमा प्रवेश गर्यो दुःखको अनुभूति हुने, चञ्चल शरीरमा प्रवेश गर्यो चित्त मन असाध्यै चञ्चल हुने, अचञ्चल शरीरमा प्रवेश गर्यो शान्तको अनुभूति हुने, ज्ञ शरीरमा प्रवेश गर्यो पूर्ण ज्ञानी छु कि जस्तो लाग्ने, अज्ञ शरीरमा प्रवेश गर्छ अज्ञानी छु कि जस्तो लाग्ने, त्यस्तो भइ नै रहन्छ। यदि जीव तत्त्व यी सबै शरीरहरूबाट बाहिर निस्कियो भने अथवा सुख दुःख, चञ्चल अचञ्चल, ज्ञ अज्ञ यी शरीरबाट बाहिर निस्किएको अवस्था नै निर्वाण अवस्था हो भनेर यसरी त्यो कुण्डलिनीसँग सम्बन्धित जीवतत्त्वको त्यो सञ्चलन, त्यो नाडी चक्रहरूभित्र जीवतत्त्वको सञ्चलनहरूबाटै नै दुःख सुख, ज्ञान अज्ञान, चञ्चल अचञ्चलताका अनुभूतिहरू भइरहेका हुन्छन्। त्यो साधना साधकले त्यो स्वयं अनुभूति गर्छ। कुण्डलिनी साधनाको क्रममा पनि उसलाई त्यो प्रकारको अनुभूति हुन्छ। नाडीहरू सुखद अनुभूति गर्छन्, अलग अलग देहको निर्धारण गरिदिन्छन्। त्यो प्रत्येक देहमा जीवतत्त्व प्रवेश गर्छ। सुख देह, दुःख देह, चञ्चल देह, अचञ्चल देह, ज्ञ देह, अज्ञ देह, यी सब कुराहरू एउटै व्यक्तिभित्र रहेको हुन्छ। यसरी कुम्भज ऋषिको नामबाट अनि राजा शिखीध्वजलाई यो ज्ञान दिँदै दिँदै अनि कुम्भज भएर उनी राजाको अगाडि उपस्थित हुन्थिन् भने त्यहाँबाट ल महाराज, अब म इन्द्रको सभामा जानु छ, म यता बृहस्पतिलाई भेट्नु छ आदि आदि कुराहरू गर्दै त्यहाँबाट छोड्थिन् र आफ्नो दरबारमा फेरि मूल स्वरूपमा चुडालाको स्वरूपमा आएर राज्य गर्थिन्। यसरी प्रत्येक 3-3 दिनमा यता राज्य गरिसकेपछि 3 दिनमा एकपटक राजालाई भेटेर ज्ञान दिने काममा संलग्न थिइन् रानी चुडाला। उनको यो प्रयास निरन्तर चलिरहँदै रहँदै उनले धेरै उदाहरणहरू, कथाहरू बताएकी थिइन्। फेरि उनले भन्थिन्, एक एउटा मान्छे जसको एउटा जसमा खर्च उसको लक्षण यस्तो थियो कि जति खर्च गर्यो त्यति सम्पत्ति बढ्दै जाने बढ्दै जाने, त्यस्तो लक्षण भएको मान्छेलाई पनि चित्त नबुझेर ऊ चाहिँ तपस्यामा गयो। तपस्या गर्दा उसले तुरुन्तै चिन्तामणि पायो। चिन्तामणि पाएर पनि घरमा ल्यायो। घरमा ल्याएपछि चिन्तामणिलाई वास्ता गर्दैन। नगरिसकेपछि फेरि चिन्तामणि उडेर गयो र फेरि तपस्या गर्न थाल्यो। गरिसकेपछि एउटा काँचको टुक्रा पायो, यही चिन्तामणि हो भन्ने उसले सोच्यो, तर वास्तवमा त्यो चिन्तामणि थिएन र त्यो व्यक्ति दरिद्र भएर गयो। यस्तो नबन्नुहोला, किनभने तपाईँलाई ऐश्वर्य प्राप्त भएको थियो, तर त्यो ऐश्वर्य तपाईँले वास्तै गर्नु भएन, त्यो चिन्तामणिको वास्तै गर्नु भएन र त्यो चिन्तामणि तपाईँको साथबाट उडेर गयो। महाराज, तपाईँ अहिले दरिद्र हुनुहुन्छ भनेर त्यसरी बताइदिनु भयो। एउटा कथा प्रसङ्ग यसरी बताउनु भएको छ। अर्को दृष्टान्त कथा यहाँ के बताउनुहुन्छ भने, एक बाजी अगस्त्य ऋषिको आश्रम भएको एउटा विन्ध्य पर्वत छ। त्यो विन्ध्य पर्वतमा एउटा हात्ती थियो। त्यो हात्ती स्वतन्त्र रूपले हिँडिरहेको थियो र त्यहाँ केही हात्ती का माउते अथवा भनौँ न हात्तीलाई बसमा लिन सक्ने क्षमता भएका मान्छेहरूले त्यो हात्तीलाई पक्रेर लिएर गएर उसलाई अनेक प्रकारको तालिम दिए। तालिम दिएर चाहिँ लगेर हात्तीसारमा लगेर उसलाई सिक्रीले बाँधेर राखिदिए र केही दिन माउते हात्तीलाई छोडेर गएको अवस्थामा हात्तीले जन्जिर तोड्यो। तोडेर स्वतन्त्र भएको अनुभूति गर्दै बाहिर हिँड्यो। त्यो माउतीले थाहा पायो। माउतीले थाहा पाएर रुखमा चढेर, ताडको रुखमा चढेर फेरि हात्तीमाथि ओर्लिएको थियो। हात्तीमाथि चढेर हात्तीलाई तहलाउने प्रयास गरेको थियो, तर वास्तवमा त्यो सफल भएन। अर्थात् हात्तीबाट लड्यो। लडिसकेपछि त अब त्यो हात्तीले उसलाई दया आयो कि ओहो, यस्तो त गर्नु हुँदैन मैले भनेर छोडिदियो। किनभने उसले चाहेको भए त्यहीँ मारिदिन सक्थ्यो, सोँडले फ्याँकिदिन सक्थ्यो, जे पनि गर्न सक्थ्यो, तर त्यसो गरेन। र त्यसपछि गएर उनलाई हात्तीलाई अब आफू स्वतन्त्र भएको अनुभूति गर्दै गर्दै थियो महाराज। त्यसपछि गएर आनन्दसँग एकपटक बसिरहेको बखतमा अब माउती त त्यसरी बसेन। उसले के विचार गर्यो, कसरी यो हात्तीलाई बसमा ल्याउने भनेर। अनि हात्ती बसेकै ठाउँमा हात्ती हिँड्ने बाटोमा उसले विशाल एउटा खाडल खनिदियो र त्यो माथि स्याउलाहरूले छोपेर जस्ताको तस्तै बनाएर राखिदियो। हात्तीमा त्यो चेतना थिएन। उठ्यो र नदीमा जाने, पौडी खेल्न जाने नियतले ऊ उठ्यो। उठिसकेपछि बिस्तारो अगाडि बढ्यो। अगाडि बढ्दा बढ्दै गल्लमत्तै खाडलभित्र परेर हात्ती थुनियो। यसरी त्यो हात्ती बन्धनमा पर्यो महाराज। किनभने त्यो वास्तविक रूपमा त्यो हात्ती को थियो त भने तपाईँ हुनुहुन्थ्यो।
तपाईँ हात्ती हुनुहुन्थ्यो, त्यो माउती भनेको त्यो अज्ञान थियो, त्यो अज्ञानलाई तपाईँले जिउँदै छोड्नुभयो। तपाईँसित दाँत थिए, विवेक वैराग्यका दुईटा दाँत पनि थिए, तर त्यसको प्रयोग तपाईँले गर्नु भएन महाराज। र तपाईँ अज्ञानलाई साथमै लिएर, अज्ञानलाई सुरक्षित राखेर, सुरक्षित छोडेर तपाईँ जङ्गलमा म स्वतन्त्र छु, मलाई कसैले केही गर्न सक्दैन, म शान्ति खोजी गर्छु, म आनन्द प्राप्त गर्छु भनेर अज्ञानलाई जस्ताको तस्तै राखेर तपाईँ यहाँ बस्नुभएको छ राजन। त्यसैले गर्दा तपाईँ बन्धनमा पर्नुभएको छ। हात्ती जस्तै तपाईँ बन्धनमा पर्नुभयो। तपाईँ बुझ्नुपर्छ यो कुरा, अज्ञानको कारणले गर्दा तपाईँ यसरी बन्धनमा पर्नुभएको भनेर रानी रूपी कुम्भजले बताएपछि तैपनि राजाले त्यति बुझेन। अनि त्यहाँबाट पछि फेरि दरबार जाने, 3 दिनपछि फेरि फर्केर आउने, दरबार जाने, 3 दिनपछि फर्केर आउने, बुझाउँदै बुझाउँदै एकपटक सम्झाउँदै सम्झाउँदै राजाले के गर्यो भने, गुरु कुम्भज गुरु, हजुर मैले धेरै त्याग गरेँ, दरबारको ऐश्वर्य त्याग गरेँ, वैभव त्याग गरेँ, राज्य त्याग गरेँ, मलाई शान्ति नै भएन। अब मैले त्याग गर्नु के बाँकी छ भनेर सोधेँ। महाराज धेरै कुरा त्याग गर्नु बाँकी छ भनेर कुम्भज ऋषिले बताए। अनि त्यसो भए मैले दरबारबाट ल्याएको अवशेष यो कपडा सायद यही त्याग गर्न बाँकी रहेछ, म अब आगो बाल्छु भनेर आगो बालेँ। आगो बालेर अनि त्यो कपडा हालिदिएँ। अब मैले के त्याग गर्नु बाँकी छ त गुरुदेव भन्दा अझै त्याग गर्न बाँकी छ। ए मैले पकाउने भाँडो, यो खानेकुराहरू र ओछ्याउनेहरू, मैले राति निन्द्रा लाग्दाखेरि सुत्ने कुराहरू, यी सबै त्याग गर्न बाँकी रहेछ क्यार भनेर जम्मै बटुलेर त्यो पनि आगोमा हालेँ। अझ अब त मैले त्याग गरेँ होला नि त। होइन महाराज, तपाईँले त्याग गर्नु भएन, के बाँकी छ त, अझै बाँकी छ, तपाईँले त्याग गर्न बाँकी छ भनेर भने कुम्भजले। अनि ए त्यसो भए मैले छाप्रो त्याग गर्न बाँकी रहेछ र यो छाप्रोलाई पनि आगो लगाइदिन्छु, अब त मैले त्याग गरेँ होला भनेर छाप्रो जब आगो लगाइसकेपछि उनले शान्ति एकछिन अनुभूति गरे। अनि कुम्भजलाई सोधे, मैले अब त्याग गरेँ होला?
त्यसको फोटो उठाएर
अह, गर्नु भएन। अब के चाहिँ बाँकी छ त? मसित केही पनि छैन, एक कपडा छ लगाएको कपडा, यो त्याग गर्छु भनेर लगाएको कपडा पनि फुकालेर अब राजा नाङ्गै भए। अब तैपनि कुम्भजलाई सोधे, त्याग्नु भएन, अझै बाँकी छ त्याग्न। ए अब मैले बुझेँ, अब देह त्याग गर्न बाँकी छ, ल ठिक छ। त्यो भने बलिरहेको आगोमा उसले आफ्नो शरीरलाई लिएर आगोमा हाल्ने जब प्रयास गरेपछि कुम्भजले पछाडिबाट च्याप समाते, महाराज यो त्यस्तो किन गर्नुहुन्छ? जड देहलाई त्याग गरेर पनि त्यहीँ त्याग हुन्छ। तपाईँले त्याग गर्नै जान्नु भएन। तपाईँले जड देह त तपाईँले कतिपटक त्याग गर्नुभयो, कहिले मान्छे बनेर त्याग गर्नुभयो, कहिले कुकुर बनेर, कहिले बिरालो बनेर, कहिले बाँदर बनेर त्याग गर्नुभयो, कहिले वनस्पति बनेर, कहिले वृक्ष बनेर, कहिले आकाशको चराहरू बनेर, कहिले जलका जीवहरू बनेर, जलका माछाहरू बनेर देह त्याग गर्नुभयो। कैयौँ पटक जन्म लिँदै देह त्याग गर्दै, जन्म लिँदै देह त्याग गर्दै सयौँ हजारौँ जन्म तपाईँले लिँदै देह त्याग गर्दै आउनुभयो। खै त तपाईँलाई अहिलेसम्म शान्ति त भएन। त्यस कारणले यो देह त्याग, देह त जड पदार्थ हो, जड पदार्थ त्यागेर केही हुँदैन।
फिक्स अपरेटिङ।
मैले के चाहिँ त्याग गरौँ त? के छ तपाईँको त्याग, मेरो त्याग भन्दा महाराज तपाईँले त्यो गर्नु पर्ने एउटै त्याग हो, त्यो तपाईँले गर्नु भएन। त्यो त्याग चाहिँ के त भने तपाईँको अहङ्कार हो। अहङ्कार मैले त्यागेँ, मैले रानीहरू त्याग गरेँ, दरबार त्याग गरेँ, दरबारका सारा वैभवहरू मैले त्याग गरेँ भनेर मलाई शान्ति भएन भनेर जुन कुरा बताउँदै हुनुभएको छ, त्यो चाहिँ तपाईँको अहङ्कार, अहमपना बढ्दै गयो। त्यसले गर्दा त्यागको अहङ्कार बढाउँदै जानुभयो। त्यस कारणले त्यो वासना बन्दै गयो, चित्त चञ्चल हुँदै गयो र त्यो कारणले गर्दा तपाईँलाई शान्ति भएन। अर्को कुरा, मैले शान्ति पाइनँ, मैले यत्रो वर्ष तपस्या गर्दा पनि शान्ति पाइनँ, शान्ति पाइनँ, शान्तिको खोजीमा भनेर जुन वासना बढाउँदै जानुभयो, त्यसले गर्दा तपाईँको चित्त झन् दृढ हुँदै गयो।
भाइ
महाराज तपाईँले झन् झन् आफूलाई बिगार्दै जानुभयो, झन् झन् आफू अज्ञानमा धसिँदै जानुभयो, तपाईँको चित्त झन् झन् ठुलो चञ्चल हुँदै गयो। त्यस कारण यो सब कुरा त्याग गर्नुहोस् महाराज, अहङ्कार त्याग गर्नुहोस्। सबभन्दा पहिले त्याग गरेको छु मैले भन्ने अहङ्कार समेत त्याग गर्नुहोस् र मलाई शान्ति भएन भन्ने कुरा जुन कुराको चिन्ता छ त्यो चिन्ता पनि त्याग गर्नुहोस् र सम्पूर्ण चित्त त्याग गर्नुहोस् महाराज।
अनि मात्रै तपाईँलाई शान्ति हुन्छ, नत्र शान्ति हुँदैन भनेर यसरी खुम्मजले सम्झाएपछि राजामा केही स्मरण शक्ति आयो, उनलाई केही प्रकारको शान्ति भयो। बस यति कथा प्रसङ्ग यहाँहरूलाई भन्दै बाँकी यसभन्दा पछिका अगाडि कुराहरू फेरि अर्को भिडियोमा बताउनेछु। यति भन्दै विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।